आइपुगेछ डल्लो मान्छे पल्टिने। पुलिसले पनि रोक्यो हामीलाई अघि यहाँ तल बाटोमा हो। तर अब हुनु पनि 1 बजिसक्यो रातिको।
Good morning.
ए जिरिङ्गै भयो नि हौ, के निकाल्यो भनेर। कतिको गरम छ यसो भनिदिँदै गर्नु पऱ्यो। हस्पिटलमा बस्दा लगाउनु लागि छानिदिँदै गरेको नि त। ए नि यतै बनाएको पो त अङ्कल।
ए यो ठिकै छ।
राम्रो हुँदो रहेछ फेरि क्या। यो चाहिँ सिस्नुको स्याम्पू हो। सब मेरो ब्रेकअप भइरहेछ। हिँड्न भनेको अचानक खाना पकाउँदा पकाउँदा सिलिन्डर सकेर चाहिँ ला हर्लिक्स।
ला हर्लिक्स चाहिँ।
सुबोध कति बजे टाइम हेर्दा? 1 बजेर हेर्दा 1:14।
आइपुग्यो। अँ ल ल हुन्छ।
1:14 है।
ए 1:15 हौ।
1:15 भएछ। हामी यहाँ बजारमा हिँडिरहेछौँ, नाइट वकको लागि आएको आज।
अँ नाइट वक।
हामी चाहिँ वर्कआउट गर्न थालेदेखि चाहिँ यति साह्रो जोसिलो भएको छ हामी। लु अब यहाँ माथि कार्मेल ग्राउन्ड गरेर सिधै एक्सर्साइज गर्ने, त्यसपछि हेरौँ।
बिहान फाले खाएर फर्किनु, बिहान फाले खाएर फर्किनु।
माथि यहाँ तल के भन्छ बजारमा दामी फाले पाउँछ, फाले खाएर फर्क्यो। यी दिदीलाई पनि, दिदीको पनि पिलो निस्किरहेको छ खुट्टामा, अन्त जाती गराउनु लागि ऊ पनि आइरहेछ।
नजोतिपछि त।
लु साँच्चै हस्पिटल खुल्ला छ कि छैन अब?
आया
लु गाइस, हामी चाहिँ हस्पिटल आइपुगिसक्यो।
आया
1 पो बजेछ।
आया
ढिलो कल गर्नुभयो नि त अघि 12 बजीतिर हो दाहरूले।
हिँड्दा हिँड्दा आधा मासु भयो।
बोजू ऊ बिमारी, उही बिमारी हो, बिमारी कसरी हेर्छ नि अब। त्यो चाहिँ
मेरो पनि त दबाईहरू लिएर आएको छु।
अब कुकुर हो, कम्ता होइन बाटोमा कुकुर। पुलिसले पनि रोक्यो हामीलाई अघि यहाँ तल बाटोमा हो। तर अब हुनु पनि 1 बजिसक्यो रातिको। रोक्छ रोक्छ नि अहिलेको जुन माहौल छ अहिले कस्तो क्रिएट भइरहेछ।
अहिलेको उयसहरूले गर्दा हौ।
साह्रो छ।
धन्न मेरो भाइहरू छ र म एक्लै कसरी आउँथ्यो होला।
ल
खतरा खतरा छ नि त भाइहरू पनि फेरि है।
अँ काँटाहरू जस्तो।
ल जाउँ भेटिहालौँ। यतिको चाहिँ गरिदियो राति चाहिँ अब कुदिरहनु भएको छ।
The next morning.
Okay र गुड मर्निङ फेरि पनि हजुर सबैजनालाई है। र हिजो चाहिँ अब हिजो बेलुका हामी यहाँ पर तपाईँलाई थाहै छ पर गएको थियौँ, अनि आएर सुतेर अहिले बिहान चाहिँ अब फेरि बिहान पक्क म एकछिन यहाँ पर सौदा पऱ्यो चिया यहाँ बिमारीलाई खाना पुऱ्याउनु जाँदैछु। अनि लाइक त्योहरू भएर पनि यहाँ गभर्मेन्ट हस्पिटलबाट पनि तल यहाँ प्राइभेटमा सिफ्ट गरियो हिजै है। के भन्छ सेवा सदन भन्ने एउटा हस्पिटल छ, त्यहाँनिर सिफ्ट गरेको छ। अनि आन्टीलाई चाहिँ लाइक त्यो फिभर ज्यादा क्या, लाइक ज्वरो मार्गी ज्वरो ज्यादा लागेर चाहिँ पुरा साह्रो पारेर चाहिँ ल्याउनु भएको थियो। अचानक अस्ति 4 to 5 days भइसकेको छ त्यो बिमार भएको चाहिँ। अन्त हिजो चाहिँ ल्याउनु भएको रहेछ। अब अहिले तल सिफ्ट गरिरहेछ। अहिले बिहान पक्क चाहिँ मै जानु आँटेको। अब सबैजना थाकिरहेछ, डल्लुले बिहानै उठेर खाना पकाइदिएछ। सो अब म चाहिँ गएर पुऱ्याएर दिदी पनि आउनुहुन्छ कि बा हो। सो त्यही छ, दिन हेर्नुहोस् वेदर आजको। अनि तपाईँहरू पनि सबैजना ठिकै हुनुहुन्छ होला है। यसो कहाँ कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनुहोस् होला। त्यही हो, अब यहाँदेखि म सट्ट माथि गाडीमा जान्छु अनि गाडीमै चढेर जान्छु। अब फर्किँदाखेरि सायद मलाई लाग्छ दिदी पनि आउनुहुन्छ होला अहिले फर्किँदाखेरि हो। ठिकै छ। बुधुमित पनि आएछ, अघि भर्खर आएछ बुधुमित हो। म पनि खाजा खाइकन जानु पऱ्यो, अलिकति भोक लाग्छ होला फेरि भरे हो। अलिकति भात खान्छु जान्छु। लुगा फेरेको छैन होइन बुधुमित? यहाँ हालो भनिदेऊ न। हाई बुधुमित पनि आइपुगेछ बिहान अचानक आज त। ए यो चाहिँ भयो अब बिमारीहरूको माम हो। अन्त म पनि अलिक खाइकन जान्छु। के छ आज सब्जी? इस्कुस पकाएको रहेछ। हिजो बेलुका पनि हामीले इस्कुसै खाएको जस्तो लागेको। के पकाउनु आँटेको?
पानी त
केरा ल्यायो तिमीले?
अन्त अस्ति नै पठाएको।
अन्त त्यो त सक्यो त,
त्यो घर
बिग्रेर बिग्रेर सक्यो। बिग्रेर त बिग्रिन्छ दिने, हामीले खाएको खाएकै
त्यही कारण त पाकिसकेको थियो नि त।
बिग्रिन्छ भनेर खाएको खाएकै गऱ्यो नि त हामी।
सक्यो नि घरमा पनि।
सो आज बिहानको माम चाहिँ यो दाल चाहिँ एप्पै बाक्लो रहेछ, उसले डल्लुले फिटेको छैन जस्तो लाग्यो कि मलाई। अन्त इस्कुस डल्ले खोर्सानी लिएर आएछ। अब यो ड्याङ्के ड्याङ बचाउँछु अनि चाहिँ जानुपर्छ। खाना पनि खाइसक्यो। अनि अब यो खाजा लिएर जान आँटेको। यिनीहरू पनि कलेज। लु डल्लु गुड मर्निङ।
Good morning.
ए जिरिङ्गै भयो नि हौ, के निकाल्यो भनेर। ल यिनीहरू पनि कलेज जाने रहेछ अब। अन्त म पनि लाग्दिएको।
के हो सबै खुल्ला छोडिकन गएको हेर्नु।
तिमीहरू खाँदैन मामा अन्त? अन्त के अन्त तिमीहरूलाई सजिलो, बहिनीहरूलाई माया गरेर झन् खोलिरहनु नपरोस् भनेर। लु गाइस यो खाजा पुऱ्याइदिनुपर्छ। अब नानालाई कल गर्छु। अन्त निकै टाढो हो यहाँ गभर्मेन्ट हस्पिटल चाहिँ छेउ थियो, तर उतै जानुपर्ने यो प्राइभेट चाहिँ हुन्छ नि। जाउँ बिस्तारै है, अब घुम्दै घुम्दै त्यही त हो। ल फ्यामिली, अहिले चाहिँ म यहाँ बिस्तारै भन्दा पनि गाडीमा सट्टै चढेर गाडी बजार आइपुगेँ। अब चाहिँ म यहाँबाट सेवा सदनपट्टि जाँदैछु खाजा लिएर। अन्त दिदी चाहिँ आन्टी 9 नम्बरमा एडमिट हुनुभएको रहेछ हो। सो ग्राउन्ड फ्लोरमा रहेछ, जाउँ गएर हेरौँ भेटौँ है कतिको छ अहिले। प्रे गरिदिनुहोस् होला तपाईँहरू पनि। त्यही त हो, गरम फेरि यस्तो लाग्दछ। सेवा सदन हस्पिटल चाहिँ उयो हो, यहाँ मन्दिर पनि रहेछ हो। सो आइपुग्यो, यहाँ मुनि ग्राउन्ड फ्लोरमै छ भन्छ, उतापट्टिबाट एन्ट्री गर्नु पऱ्यो अब। ल अहिले चाहिँ म हस्पिटल आइपुगिसक्यो। अनि यहाँनिर दिदीले मलाई बिस्कुटहरू दिएको थियो, यहाँ चिया पनि ल्याइरहेको छु। आन्टी यहाँ सुतिरहनु भएको छ, बिमारी हुनुहुन्छ हो। यस्तोहरू रहेछ खानु भनेर दिएको, म खानु सकेन। यो चाहिँ दामी रहेछ बिस्कुट। आन्टीको लागि पनि प्रे गरिदिनुहोस्। यहाँ यो चाहिँ खाली रहेछ धन्न, यहाँ प्राइभेट भएर क्या त, गभर्मेन्टमा त जग्गा पनि छैन, भुइँमा पनि जग्गा छैन माथि। बसिरहेको छौँ। अब एकछिनमा डल्लोहरू आएपछि निस्किन्छु होला हामीहरू पनि। ल त फ्याम, अहिले म एकछिन यहाँ बाहिरपट्टि आइरहेको छु। अन्त भित्र त्यतिकै पेसेन्टहरू छ, अन्त आन्टी पनि अलिक लाइक बिमारै हुनुहुन्छ हो। अन्त ऊ अङ्कल पनि आइपुग्नु भयो, ऊ उता गिटार ब्याङ्कबाट आउनुभएछ, ऊ दिदीको पापा हो। अन्त अब एकछिन डल्लुलाई कल गरेको थिएँ मैले, डल्लुको पनि कलेज छुट्टी भइसकेछ, अब डल्लु आउँदैछ। अनि डल्लु आएपछि चाहिँ म र दिदी पनि यहाँदेखि निस्किने, गएर दिदी पनि नुहाइ धुवाइ गर्नुपर्छ, के गर्नुपर्छ, अनि सौदाहरू गर्नुपर्छ भन्दै थियो एक दुईवटा हो। निस्किनुपर्छ हामी बिस्तारै। यहाँ हेर्नुहोस्, यहाँ तल चाहिँ मङ्गलधाम छ हो। यो जग्गा यस्तै छ, हस्पिटल चाहिँ यही हो, अगाडिबाट चाहिँ यस्तै छ। यहाँ बाहिर निस्केर बसिरहेको नि अहिले चाहिँ। कस्तो गरम छ अहिले कालिम्पोङमा पनि। आम्मामा, तपाईँहरूकोतिर कतिको गरम छ यसो कमेन्ट गरिदिनुहोस्। नेपालतिर पनि त्यस्तै होला जस्तो लाग्दैछ मलाई, सबै जग्गा यत्तिकै हो गरम त कि, तर पनि कतिको गरम छ यसो भनिदिँदै गर्नु पऱ्यो तपाईँहरू सबैजनाले। ल अब एकछिन बस्छौँ कि, त्यहाँदेखि चाहिँ निस्केर जाउँ, दिदी म जान्छु। अनि यहाँबाट गएर एक दुईवटा म पनि सौदा गर्नुपर्ने छ। कपाल काटौँ भनेर सोचेको थिएँ कि, कपाल काट्दिनँ, भोलितिर काट्छु। ऊ डल्लो पनि आइपुग्यो, अब चाहिँ हामी निस्किनुपर्छ हो। ऊ साथी बस्दै गर्छ यहाँ, हामी जाने अब। साथी बस्दै आइपुगेछ डल्लो मान्छे पल्टिने यसलाई भनेको। दिदीको पापा दादा हो सबैजना अब जानुपर्छ हामी चाहिँ। ल गाइज, अहिले चाहिँ भने हामी हस्पिटलबाट निस्केर आइसक्यौँ। दिदीको पापा म दिदी जाँदै हेरेको। अहिले सौदा गर्ने अरे हाट बजारमा गएर हो। दिदी र म चाहिँ रुम जान्छु, अङ्कल फेरि हस्पिटल आउनुहुन्छ। डल्लोहरू आएर बसिरहेको छ यहाँ पर साथी, त्यही भएर ढुक्कै छ अहिलेलाई चाहिँ। जाउँ, हामी जाँदैछौँ हाट बजार सिधै निस्किने गल्ली हो कि, त्यही भएर यही गल्ली गल्ली जाँदै गरेको। मैले पानी पनि पढाउनु थाल्यो अहिले। जो यहाँनिर लुगाहरू छान्दैछ आन्टीको लागि दिदीहरूले, ढिमीहरू छानिरहेछ
हाफ बाउलामा छैन यस्तोमा।
हस्पिटलमा बस्दा लगाउनु लागि छानिदिँदै गरेको नि त। हेलो नमस्ते आन्टी, कहाँ जानुभएको?
ठिकै छ।
एकदम। तपाईँ?
हाट
ए सक्यो सौदा तपाईँको? थर्सडे भएकोले गर्दा बिहिबारे हाट लागिरहेको छ। हाम्रो कालिम्पोङको सबै लोकल लोकल आइटम्सहरू लिएर आएछ। सो जाँदैछ हामी घुम्दै, पानी परेर पो रड्डी भएर। यो साबुन किन्नु चाहिँ म अस्तिदेखि ट्राई गरेको कि भ्याएकै थिएन आउनु। सो फाइनली यहाँनिर यो चाहिँ हाम्रो यता लोकल बनाएको साबुन राम्रो हुँदो रहेछ क्या, मैले युज पनि गरेँ हेरेँ। यो नि यतै बनाएको पो त अङ्कल। ठिकै छ, राम्रो हुँदो रहेछ फेरि क्या। यो चाहिँ सिस्नुको स्याम्पू हो।
यो हेर्नु टेन्ट पनि रहेछ गाइस।
टेन्ट चाहिँ के को बनाउने यो चाहिँ?
यो चाहिँ लिपस्टिक पनि लाउँदा हुन्छ, गालामा ग्लस पनि।
ए यस यस बदर मालिक त्यहाँ आएछ नि त ऊ। ठिकै छ। अन्त यी केटाहरूको दोकान हो,
यो कसरी छ टेन्ट?
मैले त्यो लगिहालेँ एउटा भयो। अस्ति चाहिँ मैले यस्तो एउटा किनेर लगेको थिएँ कि लाइक गाइज, यसको प्राइस 90 रुपिस हो, लिटरली 90 कि। बुधमित्र लुगा धुइँदैछ मजाले, 90 रुपियाँको साबुन। लुगा धुँदै त्यस्तो हेर्दा चाहिँ त्यस्तै हुँदैन। मजाले लुगा धुइँदैछ। अनि कस्तो राम्रो भएर बस्नु भएको रहेछ हेर्नु है। लु ओके, दिदीले यहाँनिर यो चम्बा पनि किनिदिएको छ हो, सकिरहेको थियो नि त हाम्रो रुममा। अन्त सिमरायो पनि किनेको छ, यहाँ चाहिँ सस्तो पर्छ अलिकति।
20 रुपियाँ।
ओके, धन्यवाद आन्टी। ल।
मम्मी ड्याडी मेरे को पटाएगा, लेके बैंड बाजा घर मेरे आएगा।
लु गाइस, फाइनली घर आइपुग्यो। म त बिहान, दिदी त आफ्टर 2 डेज है, 2 दिन बाद आउनुभएको दिदी चाहिँ। सौदाहरू यहीँ छ हाम्रो। अन्त अघि बिहान खाएको भात त पचे जस्तो लाग्यो, त्यहाँ पर चाहिँ के के दिँदै थियो, मैले त्यस्तो खाइनँ नि त कि। अहिले चाहिँ भोक भोक
खाइदिने, के पनि खाइदिने, यो पनि खाइदिने भनेपछि।
भोक अहिले त भोक लाग्न थाल्यो नि। हो हो,
यो धुनुपर्छ।
सुबोध पनि उतापट्टि रहेछ। यहाँ रुममा त के गर्नु हुँदैछ हौ?
कुए कुए छुर्पी बनाउँछु।
छुर्पी गर्नु हुँदो रहेछ। लु गाइस, यो पर्स यहीँ छ तपाईँको।
ए।
यो कार्ड पनि लिएर आएको छु मैले कन्ट्याक्ट गर्नु लागि, के किन्नु छ भने हो। यहाँ तितेपातीको त्यो ब्रदरहरूसँग यो हर्बल ब्युटी। हँ, यो हेर्नुहोस् त गाइस, के भन्छ यो जुन यसो भोटे धनियाँ किनेर ल्याउँछ नि, किनेर चाहिँ दिदीले यो जरा चुटाएर चाहिँ रोपेको थियो, उम्रियो। अब अलिक पछि त किन्नु पर्दैन, यसरी टक्कै भँचाएर ल्यायो भने चाहिँ।
तिनवटा अब एउटा दुईवटा तिनवटा चारवटा रहेछ लु।
आम्मा, यो त क्या मजाले आउँदो रहेछ हौ। हेर्नु न,
मेरोमा हात त मलिलो रहेछ।
आम्मामा, होइन होला हौ, हुँदो रहेछ तर यस्तो। ओके, यिनीहरूले भात खायो कि सोबरले त खाएको छैन होला।
मैले यहाँ कति थुपारिसकेँ।
कतिवटा दिएको थियो लाबर त अन्त यसमा त।
ए, म थुपार्दैछु ल ल।
अब दिदी पनि नुहाइधुवाइ गर्छ होला हो। म पनि अब एकछिन बिसाउँछु, त्यसपछि म पनि लुगा धुनुपर्ने छ।
म चाहिँ पहिला सुरु टोइलेट जान्छु कि आमामामामा।
हस्पिटल गएको थिएँ कि वासरुमै गएको छैन अरे। अब
कस्तो अन्त कस्तो घिनै लाग्दो।
कतिलाई त्यस्तो हुन्छ नि त, बाहिर गएपछि त टोइलेटै आउँदैन क्या, हुन्छ नि, तपाईँहरूलाई पनि हुन्छ कि हुँदैन भनिदिनुहोस्। अन्त एकछिन रेस्ट गरेर लुगा धुन्छु, त्यसपछि खाजाहरू खान्छु, त्यहाँदेखि खाना पकाउनु थाल्नुपर्छ बेलुकाको लागि। अब यहाँ रुम सफा गर्दै रहेछ। पाकेछ केरा? ओइ लु गुड आफ्टरनुन। पाकेछ केरा? यो केरा चाहिँ म यहाँ माथिबाट दिनुभएको कि ल्याइरहेको थिएँ नि त मैले, बेहुला केरा फ्रीमै दिनुभयो यहाँ माथि दोकानको दाले। मेरो ब्रेकअप भइरहेछ नि त, सब हात मेरो ब्रेकअप भइरहेछ।
के बिहानको भात छ त है? ए,
त्यो होइन हौ च्या।
ए,
ए बच्चे, तुम्हारी आँख में क्या है? छोड, यहाँ आए, यहाँ आए। छ्या, कचेरै कचेरा कचेरै कचेरा बोकेर हिँड्छस् त, हँ? यहाँ तल बहिनीलाई कसरी पट्याउँछस्? ऊ तल बसिरहेको छु, हँ? कसरी पट्याउने यसरी कचेरा बोकेर? सरम लाग्दैन? हँ? कचेरा बोकेर चाहिँ कसरी हिँडिरहेको, मुख धुइनस्? हँ? कति त फेसवास ल्याइदिएको छु होइन, के हो अन्त यो? हँ? खोइ मुख धोएको? डुली मात्रै लाने, डुली मात्रै लाने? अँ, भनिदिउँ भित्र, भनिदिउँ मुख धुँदैन भनेर, फकाउनु नखोज, भनिदिउँ। हँ? मुनि आइछ ओले ब्ल्याकले लाइन है गाइस, यो चाहिँ लाइन सानोमा नाक तानिदिएको हो कि नभए हेर्नुहोस् सेम लाइनै छ। ओइ यता हेर, यहाँ हेर्न, यता हेर्नु हौ, छ्या के साह्रो मेसी हो फेरि। ए के हो फेरि, के साह्रो, ए के हो, ए फेरि आइस जाउँ, हिँड्न हिँड्न भनेको हिँड्न। ल गाइस, दिदी पक्रिनु त। अहिले चाहिँ हामी सिलिन्डर लिइकन आएको बजारबाट हो। अन्त त भयो, अचानक खाना पकाउँदा पकाउँदा सिलिन्डर सकेर चाहिँ सिलिन्डर ल्याउनु गएको थियो नि त। गौतमी दिदीहरू चाहिँ यहीँ माथिसम्म, हामी त बजारै पुगिकन यतिमै गाडी रिजर्भ गरिकन गएको, मालिक चाहिँ यहाँ थियो नि त हो।
पैसा गाडी भाडा दिनु आएको।
अन्त पैसा दिनु चाहिँ यहाँ माथि आएको थियो। खाना पकाउँदा पकाउँदा सकेर नि अब हस्पिटल लानुपर्ने झन् खाना ढिलो भइसक्यो।
ढिलो भइसक्यो नि।
हो, पिलो चाहिँ दिदीको जाति भयो, अहिले खुट्टा फुटाइदिएर अहिले चाहिँ अलिक सन्चो भएछ। गर्दैछ। अघि खाना पकाउँदै थियो, सब्जी काटेर खोले पकाउँदा पकाउँदै छ्याट्टै ग्यास गइदिइहाल्यो नि त। आयो जाउँ अब गएर खाना पकाउँछ होला दिदीहरूले। म त वर्कआउट गर्दै थिएँ गाइस, मेरो बडी अपडेट।
तँ चाहिँ भाइलाई सुबोधलाई नसकेर चाहिँ सुबोध ल।
अन्त मैले त्यसको लागि अन्डा किनिदिइरहेको छु नि गाइस, यहाँनिर दुईवटा अन्डा किनिदिइरहेको छु, दिदीले किन्नु।
दिदीले सबै किन्नु दिदीले।
यहाँनिर ला हर्लिक्स।
ला हर्लिक्स चाहिँ दाइले बोकी।
अँ छैन छामा, यहाँ गोजीमा छ। हर्लिक्स पनि किनिरहेको छ, यो 5 रुपियाँ प्याकेटको क्या हुन्छ नि। के चाहिँ के तपाईँले ल्याउनु त पठाउँथ्यो नि त, बिर्सेको भए पनि।
पठाउँथ्यो नि।
अनि ल।
तैँले त्यही भएर भनिहालेको।
बुढीमेको टाउको त देख्छै देख्छ जहाँबाट पनि हो। सुबोध, खोइ सर त। सो यो चाहिँ बुधुमितले हामीलाई चक्लेट ल्याइदिएको थियो रहेछ, दुइटा दुइटा। उसको जुन बर्थडे थियो नि हिजो, त्यसको नाममा चक्लेट ल्याइदिएको थियो रहेछ। ह्याप्पी बिलेटेड बर्थडे लु, बुधुले भिडियो हेर्दैछ भए पनि हो। सो उनीहरू पनि यहाँ पर खाना पकाउँदैछ। अब अहिले फेरि पुऱ्याउनु जानुपर्छ होला। सुबोध र नाना जान्छ होला, नाना उतै बस्छ, सुबोध डल्लु पऱ्यो बस हस्पिटलमै छ हो। अन्त डल्लु र सुबोध आउँछ होला, त्यसले मिलाएको, किनकि म चाहिँ बिहान जान्छु नि त एक्लै हो। त्यसो छ। सो बसिरहेको छौँ, त्यति हो। अहिले त्यस्तो केही भएको छैन, बाहिर पानी पर्न थाल्यो, त्यही भएर थपक्कै रुममा बसिरहेको। के हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु ल गाइस। सो गाइस, अब चाहिँ हामी माम खान आइरहेको छौँ म। अन्त यहाँ सब्जी पकाइरहेछ, काँक्रा हेर्नु न। के भनेको?
आज झन् म किरिक हिँडेको छु कि थाकेर।
निकै टाइम भइसक्यो नि अहिले झन् तपाईँको कति बज्यो टाइम त? ए, 9-10 बजिसक्यो नि है, ढिलो भयो नि। दिदी पनि हस्पिटल गइसक्यो हो। अन्त
अघि पकाएको होला कि माम कस्तो भएछ हौ।
अब चाहिँ हामी यहाँ रुमकोहरू चाहिँ उभिएको खानु आँटेको। यो काट्नुपर्छ। ल साथीभाइहरू, हामी चाहिँ के भन्छ, माम खाँदा खाँदै लाइट गयो हो। अन्त जो अलिअलि खाएर यहाँ रुम आएँ, अब चाहिँ सुत्न आँटेको। बहिनीहरू पनि सबै सुतिसक्यो है। अनि दिदी चाहिँ अब हस्पिटल जानुभएको छ, तपाईँहरूले थाहा पाइहाल्नुभयो। अब दिदीको मम्मी एडमिट हुनुहुन्छ। अब यो फिभरले अहिले यो पुरा यता यो लाइक पुरा भाइरल छ कि यो बिमार, यो ज्वरो मार्के टाउको दुख्ने हुन्छ नि, त्यो ओभर क्या फिभर हो यस्तोहरू पुरा। अहिले पुरा एकदम लाइक हाम्रो आन्टीलाई मात्रै होइन, थुप्रो मैले केस सुन्दैछु। हस्पिटल यहाँ गभर्मेन्टहरू सबै प्याक छ हो। सो यो बिमारीले गर्दाखेरि पुरा त्यो भइरहेको छ। सो यो चाहिँ एउटा तपाईँलाई इन्फर्मेसन पनि होस् होइन, तपाईँहरू पनि जोगिनुहोस्। अन्त त्यही हो, याद गर्नुहोस् क्या हुन्छ नि, precaution is better than cure भन्छ नि। सो त्यही भएर चाहिँ अब हल्का जोगिनै राम्रो होला होइन। अन्त चाहिँ अब भोलि फेरि मेरो ड्युटी तपाईँलाई थाहा भइसक्यो होला, बिहानै जानुपर्छ हो। बिहानै जान्छु, खानासाना पुऱ्याउँछु, पर हस्पिटलमा बस्छु बस्छु बस्छु, त्यहाँदेखि आउँछु। भरे कपाल पनि काट्छु म, मैले खै हेर्छु कसरी काट्छु म, अलिअलि मात्रै काट्छु, दिदीले ज्यादा नकाट भन्दैछ। अन्त माथिको अलिअलि घटाउनु पर्ने छ, लामो भइसक्यो। त्यस्तै हो, अब भोलि के कसो हुन्छ तपाईँलाई भन्दै जान्छु, देखाउँदै जाउँला। सो एनिवेज, तपाईँहरूलाई आजको मेरो सानो भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु। अन्त भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साइडको एउटा सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरेर हुन्छ फोडिदिनुहोस्। अब आजको लागि चाहिँ यो भिडियोमा यति नै। See you guys in my next video. Till then, peace off साथीभाइहरू। ल, good night, take care, peace off, love you all, साराङ्गेयो।